गरौँला। मैले यो अहिले आएको अथवा सल्लाह सुझाव अथवा गुनासो भनौँ, यस विषयमा चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्ष, नगर सबैलाई यहाँ छ, प्रमुख प्रशासकीय अधिकृत समेतलाई छ। यो खास गरेर मैले यो पढ्नु परेन। यो विषयवस्तुहरू हामीलाई विशेष गरेर वार्ड अध्यक्ष, उपप्रमुखज्यू मलाई थाहा भएकै विषय हो। यो रिङ रोडमा रहेको विशेष गरेर सुकुम्बासी बस्ती छ, त्यो बस्तीलाई कहिलेसम्म व्यवस्थित गर्ने होला भन्ने कुरा नै यहाँ मुख्य विषयवस्तुमा त्यही नै आएको छ। र म धेरै कुरा राख्न चाहन्न। हामीले त्यो घरहरूको 22 घरको हामीलाई त्यहाँ चाहिँ बसोबास गर्नेहरूको नागरिकताका फोटोकपी बुझाएको छ। ती 22 घरमध्ये चाहिँ आधिकारिक रूपमा त्यहाँ सुकुम्बासी कति घर छन् भन्ने विषयमा हामीले जानकारी पनि लिएका छौँ। र अब केही वर्षभित्रै हाम्रो त्यो पारीबाट आउने ठुलो पुल हाम्रो सम्पन्न हुन्छ। त्यो सम्पन्न हुनुभन्दा अगाडि हामी अब यो हिउँदोमा हामीले चाहिँ सुकुम्बासी अथवा जनता आवास कार्यक्रम 4 र 5 नम्बर वार्डमा हामीले राखेका छौँ। त्यो कार्यक्रम राखेको अन्तर्गत हामी घरहरू बनाएर त्यहाँ असली सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ सार्ने हाम्रो प्रयास हुनेछ। र उहाँहरूले अटेर गरेर हामी यहीँ बस्छौँ भन्यो भने हामी वार्ड अध्यक्षज्यूसँग अस्ति सल्लाह भइसकेको छ, हामी बल प्रयोग गरेर पनि यो हिउँदोमा उठाएर हामी बाटोलाई क्लियर गर्छौँ भन्ने म जानकारी गराउन चाहन्छु। वास्तवमा यति नै अहिले कुरा राखेँ र यो हाम्रो योजनाभित्रै रहेको छ। मैले यही कुरा जानकारी गराएँ। धन्यवाद।
मन्तव्य राखिदिनु हुन म उपप्रमुख नरमाया कार्कीज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक, आजका सार्वजनिक सुनवाईका प्रमुख विनोद सापकोटाज्यू, सार्वजनिक सुनवाईका लागि अध्यक्षता ग्रहण गरिरहनुहुने शिवसताक्षी वार्ड नम्बर 6 का वार्ड अध्यक्ष मनोज फुलालज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने शिवसताक्षी नगरपालिकाका प्रमुख मेघाहाङ्ग थोप्राज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने यसै वार्डका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने विभिन्न नगरपालिकाका शाखामा रहनुभएका शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुहुने विभिन्न निकायमा कार्यरत प्रतिनिधिज्यूहरू, बुद्धिजीवी वर्गहरू, पार्टी प्रतिनिधिज्यूहरू, आमा समूहका समूह सदस्यज्यूहरू, पूर्व नगरपालिका बोर्ड सदस्यज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पार्टी प्रतिनिधि लगायत सम्पूर्णलाई यहाँ आमा बुवा दाजुभाइ दिदी बहिनीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज सार्वजनिक सुनवाई यो वडाले के कति काम गरिरहेको छ, बजेट सिलिङ 60 लाख हामीले छुट्याए तापनि यो वार्डमा के कति कामहरू भएका छन् भन्ने कुराहरूकै चासोका लागि यहाँहरू उपस्थित हुनुभएको छ। पक्कै पनि हामी जनप्रतिनिधिहरूलाई तपाईँहरूले खबरदारी गर्नै पर्छ। यहाँ भएका बाटाघाटाहरू विकासका बारेमा पनि के कस्ता भएका छन् यहाँले हामीलाई खबरदारी गर्नुभयो भने पक्कै पनि हामी सचिएर जानेछौँ। काम नभएका खण्डमा हामीले कामलाई तीव्रताका लागि अगाडि बढाएर लैजानका लागि पनि तपाईँहरूको साथ र सहयोग खबरदारी त्यत्तिकै आवश्यकता पर्ने हुन्छ। त्यसले गर्दा आजको यो सार्वजनिक सुनवाईमा म आफू तपाईँहरूसँग रहेर तपाईँहरूका गुनासाहरू सुन्ने मन हुँदाहुँदै पनि मैले अन्त्य जानुपर्ने बिहानै थियो, त्यो समय जान पनि ढिलो भइसकेको हुँदा तपाईँहरूबाट म बिदा पनि लिन चाहन्छु। किनभने तपाईँहरूका गुनासाहरू यहाँ हाम्रो नगर प्रमुख हुनुहुन्छ, विषयगत प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले हिचकिचाहट नगरिकन खुल्ला मनले सौहार्द वातावरणमा यो कार्यक्रममा सोधेर स्पष्ट बन्नुहुनेछ भन्ने शुभकामनाका साथ यो आजको कार्यक्रम भव्य र सभ्य बनोस् भन्ने शुभकामना दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर महानन्द बास्कोटाज्यू, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को एकजना शिवशताक्षी नगरपालिका वडा नम्बर 6 का पूर्व जनप्रतिनिधि आदरणीय बद्री खनाल सर हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। बद्री खनाल सर,
आउनुभएको थियो।
बद्री खनाल सर पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विधि नेपाल सरकारको कार्यविधि हो। हामीले यो कार्यक्रममा सहभागी हुँदा शिष्ट भाषाहरू प्रयोग गर्नुपर्ने हुन्छ, मर्यादित शब्दहरू चयनहरू गर्नुपर्ने हुन्छ। कसैलाई लक्षित गर्दाखेरि इसाराले भनेको हात देखाएर अथवा मुन्टो देखाएर अथवा आँखाबाट साङ्केतिक हिसाबले कसैलाई पनि प्रश्न गर्न पाइने छैन। यो एउटा रुल्स हो। यो रुल्समा हामी यो वडाका नागरिकहरू सभ्य छौँ, भव्य छौँ, हामी इमान्दार छौँ भन्ने कुरा यो कार्यक्रमले पनि पक्का पनि देखाउनेछ, दर्शाउनेछ। हामी सामु यो नेपाल सरकारले बनाएको कार्यविधि हो। यसमा हामीले अलिकति पनि तोडमोड गर्न पाइने छैन। जस्ता तस्तै म यो कानुन वाचन गर्नेछु र यसलाई आधार मानेर तपाईँहरूले क्वेसन राख्नुहुनेछ, गुनासाहरू राख्नुहुनेछ र यता सरकारवाला महानुभावहरूले, शाखागत प्रमुखहरूले, तपाईँ हाम्रा जनप्रतिनिधिहरूले हामीले सोधेका, हामीलाई लागेका कुराहरूको जवाब दिनुहुनेछ। यो हाकाहाकी हुनेछ। आज तपाईँहरूले गुनासा राख्दैमा आज उहाँहरू पक्का पनि रिसाउनु हुने छैन, खुसी मनले घर जानुहुनेछ। तर सत्य चाहिँ हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो। सत्य र तथ्यमा आधारित गुनासाहरू राखिदिनु हुन म सबैलाई अनुरोध गर्दै म यो आचार संहिता वाचन गर्न चाहन्छु। एक, गुनासो वा सुझाव पेश गर्ने सहभागीले आफ्नो परिचय दिएर मात्र विषयवस्तु उठान गर्नुपर्नेछ। गुनासो वा सुझाव 2 मिनटभित्रमा राखिसक्नुपर्नेछ। गुनासो वा सुझाव राख्ने सहभागीले शिष्ट र मर्यादित भाषा प्रयोग गर्नुपर्नेछ। गुनासो राख्दा आवेग र आक्रोशपूर्ण व्यक्ति केन्द्रित गुनासो राख्न पाइने छैन। गुनासो वा सुझाव पेश गरिसकेपछि प्रस्तुतकर्ता बस्नुपर्नेछ। जनप्रतिनिधि वा कर्मचारी कसैलाई पनि व्यक्तिगत आक्षेप लगाउन पाइने छैन। गुनासो वा सुझाव पेश गर्दा पालै पालो बोल्नुपर्नेछ। एक पटकमा एकजनाले र एउटा मात्रै प्रश्न राख्नुपर्नेछ। प्रश्न राख्ने बेलामा अन्य सहभागीले बोल्न पाइने छैन। मध्यस्थता गर्ने व्यक्ति वा संस्थाले निष्पक्ष रूपमा मध्यस्थता गरिदिनु पर्नेछ। प्राप्त सुझाव, प्रतिक्रिया र टिप्पणीलाई सकारात्मक रूपमा सबैले लिनुपर्नेछ। सेवा प्रवाह निकायको कार्यक्षेत्रभन्दा बाहिरको विषयवस्तुमा सवाल उठान गर्न पाइने छैन। जस्तै आज हामी वडा नम्बर 7 का, वडा नम्बर 5 का विषयमा कुरा गर्ने छैनौँ। हामी शिवशताक्षी नगरपालिका र वडा नम्बर 6 का विषयमा मात्र कुरा गर्न पाउनेछौँ। यस्तै गरेर अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक, महिला, आदिवासी जनजाति, दलित, पिछडिएका लगायत प्राथमिक र विशेष प्राथमिकता वर्गमा समावेश समूह वा समुदायका प्रतिनिधिहरूलाई बढीमा बढी सवाल राख्ने विषयमा प्राथमिकता दिइनेछ। कार्यक्रम सञ्चालन भइरहेको समयमा विषयवस्तुमा केन्द्रित भई शान्त बस्नुपर्नेछ। शिवशताक्षी नगरपालिका वडा नम्बर 6 बाट चालु आर्थिक वर्ष 80-81 मा सञ्चालित विकास आयोजना, ती आयोजनाको प्रभावकारिता र कार्यालयबाट हुने सेवा प्रवाहका बारेमा आग्रह पूर्वाग्रह रहित उत्कृष्ट सुझाव वा गुनासो राख्ने सहभागी मध्येबाट एकजनालाई पुरस्कृत गरिनेछ र यसको निर्णायक भूमिकामा पनि हामीले अघि नियुक्त गरेका 3 जना टिप्पणीकर्ता उहाँहरूले नै यसको नाम फाइनल गर्नुहुनेछ। यो आचार संहिता म मान्छु भनेर ताली बजाइदिनु हुन म सबै सहभागीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अघि नै नगर प्रमुखबाट एउटा खामबन्दी गुनासो प्रस्तुत गरिसकेका छौँ। हामीसँग केही मनोज खुलाल कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ?
आसन ग्रहणका लागि ज्येष्ठ नागरिक यो गुनासो अघि नै हामीले एउटा नियम बनाएका छौँ, एकजनाले एकपटक मात्र राखिने भनेर। यसमध्येबाट एउटा गुनासो हामी राख्नेछौँ र बाँकी रहेकालाई हामी प्रतिवेदनमा समावेश गर्नेछौँ र तपाईँले राखेका यो गुनासो अर्को आउँदो सार्वजनिक सुनवाईमा समेटिने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुन छान्ने भन्ने विषयमा आफै दुविधामा परेँ। सरले भनिदिनु कति नम्बर छान्नु हजुर? 3 नम्बर। 3 नम्बर, यसमा गुनासोकर्ताको नाम छैन। बिमाबाट पूर्ण रूपमा औषधि किन पाइँदैन भनेर सोध्नु भएको छ स्वास्थ्य शाखाका प्रमुख हामी सामु आज। हजुर, स्वास्थ्य केन्द्रको को हुन्छ? शिवलाल सर, उहाँलाई मैले अगाडि आएर ड्यासमा आसन ग्रहण निमित्त अनुरोध गरेको थिएँ। प्लिज सर, तपाईँलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु, अलिक छिटो गरिदिनु होला सर। शिवशताक्षी नगरपालिकामा सेवाग्राहीले स्वास्थ्य बिमाबाट चाहेको औषधि सहजै किन पाइँदैन भनेर जवाब राख्नु भएको छ। यो गुनासो राख्नेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको जवाबका लागि म आदरणीय सर शिवलाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माथि प्रेसर र सुगरकै पाइँदैन फेरि। प्रेसर र सुगरकै पाइँदैन फेरि। प्रेसर र सुगरकै झन् पाइँदैन।
सबैजनालाई र उपस्थित आजको विकास निर्माण र सेवाको यो हाम्रो 6 नम्बर वडा कार्यालयबाट जुन भइरहेको कार्यक्रम सार्वजनिक सुनवाईमा यो प्रश्नको स्वास्थ्य केन्द्र शिवगञ्जमा के भन्छ स्वास्थ्य बिमा जुन चलिरहेको छ कार्यक्रम, त्यो स्वास्थ्य बिमा कार्यक्रम मार्फत हाम्रो के भन्छ बिमा फार्मेसी औषधि उपलब्ध गराउने जिम्मा बिमा फार्मेसीलाई दिएको छ। जुन बिमा फार्मेसीले नगरपालिकामा राजस्व वार्षिक बुझाउने अनि त्यसबाट चाहिँ उहाँहरूले जुन के भन्छ औषधिहरू वितरण गर्नुपर्ने हुने हुन्छ, डाक्टरले प्रिस्क्राइब गरेको अनुसार, डाक्टरले लेखेको अनुसार उसले दिनुपर्ने हो। अब त्यो अनुसारले गर्दाखेरि तपाईँहरूले सबै औषधि किन पाइएन भन्ने कुरा होला है। त्यो औषधि किन पाइएन भन्दाखेरि हस्पिटलले त अब डाक्टरले त लेखिदिन्छ होइन, तर बिमाले जुन 1800 प्रकारका औषधिहरू हुन्छ बिमाले दिनुपर्ने औषधिहरू, त्यो औषधि चाहिँ बिमा फार्मेसीले दिनुपर्ने हो। त्यो बिमा फार्मेसीले दिने कुरा चाहिँ अब नगरबाट उसले कस्तो त्यो लिएको छ पत्र अथवा उसले बिमारीहरूलाई पूर्ण रूपमा औषधि चाहिँ दिनुपर्ने हो। अब यसको लागि चाहिँ तपाईँहरूले साह्रै अप्ठ्यारो भयो भने अब त्यही स्वास्थ्य बिमा फार्मेसीमा चलाउनेलाई त्यसलाई चाहिँ सम्बोधन गर्ने हो। अनि उहाँलाई चाहिँ भएन भने तपाईँहरूले चाहिँ डाइरेक्ट नगरमा गएर तपाईँहरूले दिएको उसलाई बिमा फार्मेसी चलाउनेले हामीलाई डाक्टरले लेखेको औषधि पाइएन, के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ नगरमा गएर आफ्नो जिज्ञासाहरू अथवा आफ्नो त्यो समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ।
मैले यहाँलाई यही पाइनँदाखेरि त्यो कार्यालयमा सूचना बोर्ड राख्नु भएको छ कि छैन, जस्तो यो औषधिहरू चाहिँ हामी उपलब्ध गराइदिन्छौँ भनेर। निजी औषधि बिमाबाट प्राप्त हुने औषधिहरू हामीले फ्लास प्रिन्टमा राखेर सूचनाको रूपमा देखाएका छौँ कि छैनौँ? त्यो त देखाउनुपर्छ, त्यो त देखाउनुपर्छ, त्यो तपाईँको कमजोरी हो।
त्यस्तो राखेको त्यो छैन।
अब यसलाई सुधारेर लैजान हुनका लागि म अनुरोध गर्न चाहन्छु।
त्यो के भन्छ भने बिमा जुन बिमा बोर्डले जुन लिस्ट दिएको छ नि औषधिहरूको, त्यो लिस्ट चाहिँ हामीसँग चाहिँ छ होइन उपलब्ध, त्यो हामी निकालेर टाँसिदिन्छौँ।
हस्, यसका लागि जोरदार ताली बजाइदिनु होला। र सार्वजनिक समुदायले खरिद गर्ने औषधि, नेपाल सरकारबाट प्राप्त छुटका औषधिहरू सार्वजनिक रूपमा टाँस हुनुपर्छ, त्यसको लागि प्रतिबद्धता जनाउनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आसन ग्रहणका लागि पनि अनुरोध गर्न चाहन्छु। र अर्को एउटा गुनासो छ, म सहभागीबाट केही समय पछाडि लिन्छु र हामीलाई खामबन्दीको रूपमा प्राप्त महत्त्वपूर्ण गुनासाहरू छन्। एउटा ज्वलन्त गुनासो छ, शिवगञ्ज उच्च माध्यमिक विद्यालयमा हिसाब किताबको छ, सम्बन्धित निकायले किन खोजी गर्दैन भनेर लेख्नु भएको छ। मैले बुझ्न खोजेको, मैले के बुझेँ भने शिवगञ्ज उच्च माध्यमिक विद्यालयमा हिसाब किताब भद्रगोल छ, सम्बन्धित निकायले किन खोज्दैन भने हो?
हात उठाइदिनु त यो कसको गुनासो हो? यहाँलाई धेरै धेरै धन्यवाद। यसको लागि जवाब दिनुको लागि म विद्यालयका प्रधानाध्यापक स्वयं उपस्थित हुनुहुन्छ, उहाँलाई उठेर आफ्नो जवाफ उपलब्ध गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। के साँच्चै विद्यालयमा आर्थिक हिसाब किताब भद्रगोल भएकै हो र शिक्षाले किन नियमन गर्दैन शिक्षा शाखाले?
धन्यवाद सञ्चालकज्यू, यो जिज्ञासा राखिदिनु भएकोमा धन्यवाद। अब जनआदर्श माध्यमिक विद्यालयको एक उच्च माध्यमिक 11-12मा हामीहरूको जुन आर्थिक कारोबारहरू हुन्छ ती भनेको हामीहरूको विद्यार्थीबाट हामीले शुल्क लिएका छौँ। अब त्यो शुल्क हामीले लेखा कर्मचारीबाट त्यो काम दिएका छौँ। अब लेखा कर्मचारीले 11-12को विद्यार्थीहरूबाट रसिद काटेर शुल्क लिने कुराहरूमा यो पटक पटक सचेत गर्दा पनि र बिचमा हामीले यसलाई परीक्षण पनि गऱ्यौँ र
अपुग भयो, किन तलब पुग्दैन भनेर तपाईँको नाम भनिदिनु त हजुर, के भन्नु हजुरको नाम भनिदिनु त मलाई। छविलाल गोरागाई। ल, यो क्वेसन राख्नु भएको छ। यो पैसा तलब नपुग्नुको कारण चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि यहीँ हुनुहुन्छ र प्रधानाध्यापक पनि जानु। वास्तवमा यो सार्वजनिक सुनवाई, यो महत्त्वपूर्ण कार्यक्रममा जवाबदेहिताको रूपमा हामीले आमन्त्रण गरेका व्यक्तिहरू सुरुदेखि अन्तिमसम्म, सरलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु, सुरुदेखि अन्तिमसम्म बसिदिनुपर्छ। यसको कार्यविधिमै बकाइदासँगले उल्लेख गरिएको छ। बिचमा कि त आउँदै नआउनु, आइसकेपछि बिचमा फुत्त निस्केर नजानु।
यो महत्त्वपूर्ण प्रश्न आयो, यसको लागि धन्यवाद। अब हामीहरूको विशेष गरी कक्षा 11-12 हामीले सञ्चालन गरेका छौँ। हामीहरूका 4जना निजी स्रोतका शिक्षकहरूलाई व्यवस्थापन गर्ने अब स्रोत भनेको हामीहरूको विद्यार्थी शुल्क नै हो, अव्यवसायिक शुल्क। अब यो आर्थिक वर्ष 80-81 को आर्थिक वर्षमा हामीले कक्षा 11बाट चाहिँ मासिक शुल्क लिन हामीलाई बन्देज गरिएको छ। नगरपालिकाबाट निर्देशन भयो, यो मासिक शुल्क लिन तपाईँहरूले पाउनुहुन्न, सामान्य अव्यवसाय शुल्क 4000 मात्रै लिनु भनेको थियो। अब त्यही अनुसारले हामीले 4000 लियौँ। 4000 लिँदा पनि विद्यार्थीको रेजिस्ट्रेसन गर्नु पर्यो, 500 रुपियाँ त हामीले बुझाउनै पर्यो राजस्व। पुस्तकालय धरोटी भनेर हामीले 500 रुपियाँ राखेका थियौँ। मोटामोटी हामीसँग आम्दानी भनेको 3000 भयो। फेरि ती हामी अलिकति आम्दानी हामीहरूको घट्यो। अब मासिक शुल्क हामीले लिन नपाएपछि हामीहरूले वार्षिक बजेटमा हामीहरूको खोट आइगयो। अब त्यो तलब भुक्तान गर्ने सवाल त अब निजी स्रोतबाट हामीले यो 78-79 को 4 महिनाको ड्यु तलब थियो, त्यो ड्यु तलबलाई 80-81मा हामीले मैले कम्प्लिट गर्न लगाएँ। त्यसले गर्दाखेरि अब आउने हामीहरूको 10 महिनाको तलब भुक्तान गर्न बाँकी छ। अब नगरले हामीलाई कति अनुदान दिने हो त्यो त्यसैमा भर पर्ने कुरा हो। र यो निजी मतलब स्रोतमा हामीले शिक्षा व्यवस्थापन गर्नुपर्ने हुँदा शुल्कमै हामीले निर्भर गर्नुपर्ने हुँदाखेरि यो विद्यार्थी सङ्ख्यामा पनि डिपेन्ड गर्छ। विद्यार्थी सङ्ख्या बढी भयो भने हामीहरूको शुल्क बढी हुन्छ, विद्यार्थी सङ्ख्या कम भयो भने घटी हुन्छ। अब हामीहरूको विद्यार्थी सङ्ख्या पनि अब घटिरहेछ, 11-12 को विद्यार्थी सङ्ख्या। त्यसले गर्दाखेरि हामीले एउटा आर्थिक खाडल खनिएको छ र यो अलिकति डरलाग्दो स्थिति बन्दै जान्छ। यही एवं प्रक्रियाले अब 12मा अब आउने सेसनमा हामीहरूको कक्षा 12 पनि यसरी नगरले निःशुल्क नै गर्ने हो, 11बाट 12 जाने हो। अब त्यसो हुँदाखेरि अब हामीसँग आम्दानीको स्रोत हामीहरूको हुँदैन त्यति। लगभग हामीलाई 14-15 लाख हामीलाई चाहिँ तलब भत्ता हामीले भुक्तान गर्नुपर्नेमा अब लगभग हामीहरूको 8 बढीमा मैले अपेक्षा गरेको छु 10 लाखसम्मको चाहिँ हामी बजेट हामीसँग होला भनेपछि हामीहरूको 5-6 लाख अर्को साल पनि हामी दिइरहने अवस्था छ। त्यसले गर्दाखेरि यो तलब भत्ता भुक्तान गर्न नसक्नुको खास कारण के त भन्दाखेरि हामीलाई यो 11-12मा 2जना दरबन्दी दिएको छ, त्यो हामीलाई चाहिँ पैसा आउँछ, सङ्घबाट आउने पैसा हो, त्यो पैसा उनीहरूले नै खाने हो। निजी स्रोतका सरहरूलाई हामीले त्यही शुल्कबाटै व्यवस्थापन गर्ने हो। अब यो शुल्क व्यवस्थापनमा यस्तो अवस्था आएको कारणले गर्दाखेरि यहाँ अहिले जटिल समस्या छ र मेयर साहब पनि अब यहीँ हुँदाखेरि अब उहाँहरूले जुन 30 लाख बजेट हामीले चाहिँ उच्च मावि 11-12 को लागि हामीले विनियोजन गरेका छौँ भन्नुहुन्थ्यो। अब त्यो 30 लाखमा अनि हामी कसरी त्यो रकम चाहिँ तपाईँहरू बाँडफाँड गर्नुहुन्छ भनेर मैले शिक्षा शाखा प्रमुखलाई सोद्धाखेरि अब हामीहरूको जम्मा 10वटा उच्च मावि छ, त्यो 10वटा उच्च माविको विद्यार्थी सङ्ख्या हामी क्यालकुलेसन गर्छौँ र टोटल विद्यार्थी सङ्ख्याले त्यसलाई हामी डिभाइड गर्छौँ, पर हेड विद्यार्थी कति हुन्छ त्यो इमेजको आधारबाट, विद्यार्थी सङ्ख्याको आधारबाट हामी निकासा गरिदिन्छौँ भनेर भनेको थियो। अनि यो किन ढिलो भयो, यो अस्ति नै गर्नुपर्ने भनेर मैले अस्ति जिज्ञासा राखेको थिएँ शिक्षा शाखा प्रमुखसँग। यो बोर्ड मिटिङले एउटा कार्यविधि बनाएर मात्रै दिने भन्ने कुरो गरेको छ। अब हामीले जम्मै विद्यार्थी तथ्याङ्क र परेड प्रति विद्यालयले पाउने अनुदानको हामीले चाहिँ यहाँ खाका हामीले लेखामा पेसेका छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। अब यो कहिलेसम्म निकासा हुने हो, यो चाहिँ मेयर साहबसँग मैले जिज्ञासा राखेँ।
भनेपछि स्रोत नपुगेको कारणले तलब दिन नपुगेको भन्ने प्रश्न बुझाइ भयो। मैले अघि एउटा भ्रष्टाचार भन्ने शब्द प्रयोग गरेको थिएँ, त्यो शब्द जस्ता तस्तै फिर्ता लिन चाहन्छु। धन्यवाद। महत्त्वपूर्ण सहभागिता जनाइदिनु भयो, त्यसको लागि आयोजक शिवसताक्षी नगरपालिका वडा नम्बर 6 को तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा बिट मार्नुभन्दा पहिले हामीले आमन्त्रण गरेका शिवसताक्षी नगरपालिकाका प्रमुख मेघाहाङ्ग थोप्राज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक पत्रकार भाइ विनोद सापकोटा। त्यसै गरेर यस सार्वजनिक सुनवाई कार्यक्रम तथा विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण पनि हामीले संयुक्त रूपमा गरेका थियौँ। यस कार्यक्रमलाई सभाध्यक्ष गर्नुहुने हाम्रा यसै शिवसतासी वार्ड नम्बर 6 का वार्डाध्यक्ष मनोज खुलाल कार्कीज्यू, कार्यपालिका सदस्य गोमा रिजालज्यू, वार्ड सदस्यज्यूहरू, विभिन्न शाखाका नगरका प्रमुख ज्यूहरू, वार्डका वार्ड सचिवज्यूहरू, कार्यालयमा रहनुहुने कर्मचारी मित्रहरू, उपस्थित विभिन्न क्षेत्रबाट उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आज यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित आदरणीय महानुभावहरूमा म शिवसतासी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना दिन चाहन्छु। विशेष गरेर धेरै कुराहरू अघि अलिअलि सवाल जवाब पनि भयो, त्यसमा मैले धेरै कुरा राखिसकेको छु। म वास्तवमा यो सार्वजनिक सुनवाई कार्यक्रम हरेक वार्डहरूमा, हरेक क्षेत्रहरूमा हामीले राख्न जरुरी छ। यहाँ हाम्रा गुनासाहरू हामीले हाम्रा जनप्रतिनिधि कर्मचारी मित्रहरूलाई राख्न पाइरहेका हुँदैनौँ। आज यो सार्वजनिक सुनवाईमा हामीले आफ्ना गुनासोहरू राख्न नपाएका हाम्रा मनका कुराहरू पनि हामीले राख्न पाउने एउटा यो कार्यक्रम हो। यहाँ कसैलाई रोकटोक हुँदैन। केही साधारण हाम्रा विधि विधानहरू अघि सार्वजनिक सुनवाईमा रहनु पर्ने कुराहरू उहाँले राखेर हामीलाई त्यो मौका प्रदान गर्नुभयो। धेरै आदरणीय व्यक्तित्वहरूले यहाँ भएका समस्याहरू, यहाँ भएका चाहिँ नगरभित्र भएका कमी कमजोरीहरू, सल्लाह सुझावहरू पनि उहाँहरूले दिनुभएको छ। म त्यसको लागि सबै प्रश्नकर्ता अथवा यहाँ श्रवण गर्ने सम्पूर्ण महानुभावहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले आगामी दिनमा गर्ने हाम्रा विकास निर्माणका कामहरू सँगसँगै मानवीय विकासका कामहरू, हाम्रा कृषि, स्वास्थ्य, खानेपानी, बिजुली, बत्ती लगायत शिक्षाका कुराहरूमा हामी सुधार गरेर जाने, हाम्रो आर्थिक क्षमताले भ्याएसम्म हामीले चाहिँ त्यसलाई सुधार गर्ने र त्यहाँ हामी कार्यक्रमहरू लाने गरेको तयारी छ। र हामीले चाहिँ हाम्रा विकास निर्माणका कामहरू, हाम्रा हरेक क्षेत्रका कामहरूलाई हामीभन्दा 200 वर्ष अगाडिका विकास निर्माण सुरु गरेका राष्ट्रहरूसँग हामीले चाहिँ सँगसँगै जानुपर्ने हाम्रो बाध्यता छ। हामीलाई थाहा छ, दार्जिलिङको घुम पहाडमा पुगेको ट्रेन आजभन्दा 150 वर्ष अगाडि त्यहाँ ट्रेन पुगेको थियो। हामीले कल्पना गर्न सक्दैनौँ। हामी शिवसतासीमा धेरै चाहिँ जङ्गल फाड्ने तर्खरमा पनि थिएनौँ त्यतिखेर। यहाँ धेरै आदिवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्थ्यो। हामी धेरै पहाडबाट धेरै पछाडि झऱ्यौँ। 2030 साल 27-28 सालदेखि यो बाटोघाटोको विकास हुने क्रम हाम्रो सुरु भयो। हामी यो विकासको क्रमले हामीभन्दा 150 वर्ष अगाडि सुरु गरेको कामलाई हामीले भेट्नुपर्नेछ, मिट गर्नुपर्नेछ, त्यो सँगसँगै हामीले जानुपर्नेछ। त्यसकारण हाम्रो आशा र अपेक्षाहरू पनि द्रुत गतिमा चाहिँ हाम्रो दिमागमा कुद्न पनि स्वाभाविक हो। त्यसकारण हामीले हाम्रा विकास निर्माण, मानवीय विकासका कुराहरू, कृषिका कुराहरू, स्वास्थ्यका कुराहरू पनि हामीले त्यो 150 वर्ष अगाडिको विकास निर्माण र त्यहाँ भएका गतिविधिहरूलाई हामीले भेट्न जरुरी छ र त्यसकारण पनि हामीलाई एउटा त्यो ठुलो समयको खाडललाई चाहिँ मिट गर्नलाई पनि हामीले कठिन ढङ्गले हामीले चाहिँ परिश्रम गर्न जरुरी छ। त्यसकारण हामीमा भएका कमी कमजोरीहरू छन् भने तपाईँहरूले यति बेला नै चाहिँ तपाईँहरूले आज सल्लाह सुझावको रूपमा दिनुभएको छ। तपाईँहरूलाई हामी आदरणीय हाम्रा अग्रज व्यक्तित्वहरू, हामीभन्दा विद्वत व्यक्तित्वहरू पनि हुनुहुन्छ, हामीले बुझेका नबुझेका कुराहरू पनि धेरै तपाईँहरूले बुझ्नु भएको छ। आज महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ। हामीले गर्नु खोजेका कामहरूलाई पनि हामीले प्रस्ट्याउन खोजेका छौँ र धेरै शिवगञ्ज विशेष गरेर वार्ड नम्बर 6 अत्यन्तै भाग्यमानी वार्ड र त्यसको एउटा केन्द्रबिन्दुमा रहेको शिवगञ्ज बजार। अहिले शिवसतासी नगरमा चलेका सबैभन्दा ठुल्ठुला योजनाहरू आज यहीँ चलेका छन्। हाम्रो विशेष गरेर शिवगञ्जमा अहिले महत्त्वपूर्ण रूपमा चलेको सबैभन्दा ठुलो योजना भनेको चाहिँ माईखोला मदरगाछ र शिवगञ्ज जोड्ने एउटा पुल हो। त्यो अर्ब रुपियाँभन्दा पनि बढीको एउटा कार्यक्रम प्रोजेक्ट चलिरहेछ र त्यो सँगसँगै हामीले चाहिँ यो हस्पिटलको कार्यक्रम हामी 10 करोडभन्दा माथिको कार्यक्रम चलिरहेछ। कृषि बजार पनि करोडौँको हो, त्यो 3-4 करोड लगानी भइसकेको छ। सडकको विषयमा हामीले चाहिँ यो रणनीतिक सडक अन्तर्गत हामीले थाना रोडबाट चाहिँ हाम्रो बन्यानी खोला तर्दै हाम्रो हिमाली चोक हुँदै जाने बाटो पनि सुचारू भएको छ। अहिले भर्खरै शिवगञ्ज आमबाडी सडक जनता सडक पनि सुरु भएको छ, त्यो पनि अत्यन्तै ठुलो एउटा प्रोजेक्ट हो र धेरै भाग्यमानी रूपमा चाहिँ यो वार्ड के अरे शिवगञ्जको शिवसतासी वार्ड नम्बर 6 चाहिँ मलाई लागेको छ। अहिले धेरै कुराहरू गर्छन्। हाम्रो शिवसतासी वार्ड नम्बर 9 मा म आफै त्यहाँका वासी हुँ। अहिले मेरो घर जाने बाटो पनि ग्राभेल बाटो नै छ, त्यहाँ पनि धेरै कुरा उठ्छ। मेयर भएपछि त सबै खराब खुरुप तानेर यहाँ ल्याउनु पर्दैन भनेर उहाँहरूले भन्नुहुन्छ। कहाँबाट लान सकिन्छ त्यसरी, कहाँबाट लान मिल्छ होइन? तपाईँ हामी आफै धेरै त्यहाँ हिँड्छौँ डुल्छौँ। अहिले चाहिँ यो चिल्लागढ धाम एरियामा पनि हामीले सडक राम्ररी पुर्याउन सकेका छैनौँ। मान्छेहरूको अपेक्षा ठुलो हुन्छ। अहिले चाहिँ त्यसलाई एउटा हाम्रो नेपाली उखान बिस्कुन लाउने ठाउँ पनि हुनु पर्यो नि होइन, त्यत्तिकै योजना हाल्नु मिल्छ। अब यहाँ शिवगञ्जमा बिस्कुन लाउने ठाउँ थियो, स्वास्थ्य चौकी यहीँ थियो, क्याम्पस यहीँ थियो, नमुना विद्यालय यहीँ भयो, चाहिँ कृषिको सङ्कलन केन्द्र पनि त्यहीँ बन्यो, पुल पनि यहीँ बन्यो। अब यसको चाहिँ बिस्कुन लाउने ठाउँ थियो, राज्यले यहाँ लगानी गर्यो। अब शिवसतासी वार्ड नम्बर 9 मा छैन, बाटाघाटाका कुराहरू छन्, ती बिस्तारै हुन्छन् भन्ने सबैलाई थाहा छ। त्यस कारणले गर्दा मान्छेको अपेक्षा त्यस्तो हुँदो रहेछ। अहिले यसो म बिहानै यता कहिलेकाहीँ यसो हात खुट्टा अलि दुख्छ, यसो अलि रोगी भएकोले बिहान हिँड्छु, हौ महिला मेयर भएपछि खात्रा खुत्रुक सबै सोरेर ल्याउनु पर्दैन यहाँ बजेट भनेर भन्नुहुन्छ। अब कहाँबाट लाने, त्यसरी लानु पाइँदो रहेछ त होइन। त्यस कारणले गर्दाखेरि गाह्रो छ म माइला भएकोले गर्दा। अनि त्यो समस्या चाहिँ छ हामीमा। हाम्रो आशा र अपेक्षा धेरै छ, तर हामीले काम गर्न सक्दैनौँ। अब अलिकति बिहान हिँड्यो भने मलाई त्यो 3 किलोमिटर हिँड्नलाई मलाई झन्डै 1 घन्टा लाग्छ। अर्कोले पनि क्याच्च टोक्छ, अर्कोले पनि प्याच्च भन्छ होइन, कहिले गर्ने हो भन्छ, कोहीले ड्रेन देखाउँछ, कहिले खोल्सी देखाउँछन् होइन, यस्तो गाह्रो छ। मलाई एउटा साथीले भन्थ्यो, म यो बाटो चाहिँ दुधे चोकमा किन तपाईँ हिँड्नुहुन्न भने, होइन मेरो अलिकति यो दोकानहरूमा बढी ऋण पान छ, त्यसलाई एउटा फर्साउनु पर्छ, 10 मिनट लाग्छ, अर्कोलाई फर्साउनु 5 मिनट लाग्छ, यो बाटो माथि पुग्नलाई चाहिँ 1 घन्टा लाग्छ, त्योभन्दा यता लाग्छु म भन्थ्यो कि पहिला। त्यस्तै हुँदो रहेछ यो जनप्रतिनिधि भएपछि आशा र अपेक्षा धेरै छ। अब यो एउटा भाग्यमानी वार्ड हो, तपाईँहरूको कुना काप्चामा अलिकति नपुगेको हुनसक्छ, तर शिव 87 को वार्ड नम्बर 6 अत्यन्तै भाग्यमानी। अहिले तपाईँहरूले प्रत्येक वार्डको हिसाब गरेर जोड्नुभयो भने सबैभन्दा ठुलो लगानी 10 नम्बर वार्ड, 6 नम्बर वार्ड, अहिले अब यहाँनिर 5 नम्बर र 4ले पनि 40 करोड भनेर चाहिँ हामी कुरा गरिरहेछौँ। त्यो हामीले नै कागज मिलाएर पठाएको हो होइन। अब चाहिँ कति काम हुन्छ अब त्यो पनि हेर्नु बाँकी छ। त्यहाँ हाम्रा सुरेन्द्रजी आएर रातारात मैले चाहिँ डिपिआर बनाएर पठाइदिएँ। अहिले त्यो बाटो जे भए पनि आमबाडी सडक समस्या समाधान हुने भयो भनेर म पनि ढुक्क छु, अलिक कम्ती गाली खान्छु त्यहाँ हिँड्दा। त्यस कारणले गर्दा हाम्रो आशा र अपेक्षा ठुलो छ, धेरै छ। त्यो स्वाभाविक हो, हाम्रो मानवीय स्वभाव हो। मलाई पनि इच्छा लाग्छ कि सबै चाहिँ झलमल्ल बाटोहरू बनाउनु सक्यो भने छाती खोलेर हिँड्नु सकिन्छ नि हो। यहाँ तल आउँदाखेरि दाजुभाइ दिदीबहिनी आमा छ, आमा बाटो बन्यो त अब ढल बन्यो, हस्पिटल बन्यो भनेर चाहिँ मैले भन्नु पाउँदा म पनि गर्वका साथ हिँड्न पाउँछु। अहिले धेरै ठाउँमा आउँदाखेरि लुरु लुरु हिँड्नुपर्ने अवस्था छ। यता मागेछन् दिनु सकिएको छैन, उता पनि भनेको छैन, यसो देख्छन् कि भन्दै हिँड्नुपर्ने अवस्था आएको छ।
त्यस्तो हिसाबले गर्दाखेरि हामीलाई कठिन छ। 6 नम्बर वार्ड धेरै भाग्यमानी वार्ड हो। तपाईँहरूले वार्ड अध्यक्ष पनि चाहिँ अनुभवी वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूहरू, अघि हाम्रा चाहिँ के अरे गङ्गा दाईको कुरा आयो, उहाँलाई चाहिँ पुरस्कारको रूपमा एउटा ह्यान्ड माइक नै दिनुपर्छ, किनभने यहाँबाट निस्केर सबै सूचना पुर्याइहाल्नुहुन्छ गङ्गा दाईले। गङ्गा दाईको त्यो अघि लिस्टमा पनि धेरै पर्सेन्टले उहाँबाट चाहिँ इन्फर्मेसन पाउने कुरा आयो, मलाई खुसी लाग्यो। उहाँले जे जे 32% रहेछ यहाँ हाम्रो विनोद सरले मलाई भन्दै हुनुहुन्छ। यो यस्तो खालको प्रक्रियाहरू हामीलाई सामाजिक सञ्जालले मात्रै हामीलाई पुग्दैन। इन्फर्मेसन भनेको व्यक्तिगत रूपमा वार्डहरूको कुराहरू वार्ड सदस्यहरूले दायाँ बायाँ जाँदाखेरि अलि भिडभाडमा चिया पसलमा यस्तो खुलेको छ, यस्तो आएको छ भनिदिनु भने सूचना पनि पुग्छ। त्यसकारण यो सार्वजनिक सुनवाई आज पोहोर साल पनि भएको थियो, पोहोर साल म आउन सकिनँ, यस वर्ष म आएँ, यहाँहरूसँग रुबरु हुनु पाएँ, मलाई अत्यन्तै खुसी लाग्यो। सबै धेरै नै चिनजानकै चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ हाम्रो आशा र अपेक्षा धेरै छन्, हामी पनि त्यो आशा र अपेक्षा पुर्याउनेमा हामी दह्रो गरी लाग्नेछौँ। र हाम्रो स्रोत साधनहरू कमी छ, अहिले पैसा घटेर आएको छ। पोहोर साल 19 करोड 50 लाख हामीलाई पुँजीगत खर्च गर्ने बजेट पठाएको थियो माथिबाट, अहिले 17 करोड 2 करोड 50 लाख फेरि काटेर पठाइदियो। 19 करोडमा पनि 26% घटाएर खर्च नगर्नु भनेर चिठी पठाएको छ। राज्यको अवस्था त्यो अवस्था छ र हामीले आन्तरिक स्रोत बढाउनलाई पनि प्रयास गरेका छौँ। जस्तै कृषि बजारहरूलाई लगानी लाउनु पर्यो, यसो सटरहरू भाडा लाग्छ भन्दा त्यहाँ पनि लाग्नु सकेको छैन। अहिले हाम्रो निश्चित स्रोत आएको भनेको दोमुखाबाट मात्रै हो। दोमुखाबाट चाहिँ हाम्रो 12-13 लाख रुपियाँ यो वर्ष चाहिँ राजस्वको रूपमा आएको छ। यसरी हामीले आफ्नो आन्तरिक स्रोतहरू बढाउन जरुरी छ। र यहाँहरूलाई म फेरि पनि नगरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँ चाहिँ बुवाहरू, काका काकीहरू, दिदीबहिनीहरू, बुहारीहरू, चेलीहरू, दाजुभाइहरू आउनु भएको छ। मसँग तपाईँहरूसँग बस्ने मौका धेरैवटा कार्यक्रम हुँदा पनि आज म सबै कार्यक्रम छोडिदिन्छु। यो कार्यक्रमलाई मैले चाहिँ प्राथमिकतामा राखेँ। आज विश्व वातावरण दिवस, हामीले यहाँ वृक्षारोपण गऱ्यौँ। हामीले अघि चाहिँ 500-700 जना भएर दोमुखामा हामीले बिरुवा रोप्यौँ। त्यस पछाडि चिल्लागढ धाममा पनि अहिले बिरुवा हामीले विशाल चाहिँ विद्यार्थी भाइ बहिनीहरूले र चाहिँ त्यो धार्मिक तथा पर्यटन चिल्लागढ धामको समिति लगायत त्यहाँ क्षेत्रका मानिसहरूले वृक्षारोपण गर्यौँ। यहाँ हामीले एउटा चेरीको बोट रोपे पनि यो एउटा हाम्रो सुरुवात हो। हामी सबैले यो चाहिँ ग्लोबल वार्मिङलाई हामीले कम गर्नको लागि यो जुन हाम्रो पृथ्वी चाहिँ तातिरहेछ भन्ने छ, यो कुरा हामीले अहिले महसुस गरेर धेरै तातो हुन्छ। यो विश्व वातावरण दिवसको अवसरमा हामी सबैले रुख बिरुवाहरूको संरक्षण गरौँ र सकेसम्म अप्ठ्यारो परिस्थिति हुँदा मात्रै रुख बिरुवाहरूलाई हामी चाहिँ व्यवस्थापन काटेर व्यवस्थित गरौँ, नत्र भए हामीले बोट बिरुवालाई जोगाउने प्रयास गरौँ भन्दै म यहाँहरूको यो सार्वजनिक सुनवाई अत्यन्तै सौहार्दपूर्ण ढङ्गले यहाँहरूको सल्लाह सुझावलाई हामी चाहिँ शिरोधर गर्दै आगामी दिनहरूमा हाम्रा कमी कमजोरीहरूलाई सच्याउने कुरा राख्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मेयर साहब। आज हामीले जम्मा 213 जना हामी सहभागी भएका थियौँ। त्यसमध्ये सरकारवाला 10 जनाले तपाईँ सेवाग्राहीको जवाब दिनुभयो र 19 जना सेवाग्राहीले प्रश्न सोध्नु भएको थियो। त्यसमध्येमा राम्रो उत्कृष्ट जवाब, माफ गर्नुहोला, गुनासो राख्ने एकजनालाई हामीले पुरस्कृत पनि गऱ्यौँ।